आजको प्रमुख अतिथिज्यू, धेरै नमस्कार। उहाँले चाहिँ यस्तोसँगले हँसाउनु भयो, कलाकारभन्दा साँच्चै कम चाहिँ हुनुहुन्न है। मलाई पनि कता कता अलिअलि अघि राई बुढाले यहाँ राई पारामा बोलेर हँसाइराख्नु भएको थियो है। म पनि एउटा लिम्बूको छोरी, लिम्बू पाराले बोलेर पो हँसाउँ कि जस्तो लाग्दैछ हौ। हँसाइदियो? म अलिकति जोक जोड्न चाहन्छु है। यो चाहिँ अलिकति म अलिक सानै थिएँ, उहाँलाई राम्ररी थाहा छ, हाम्रो शशि सुब्बाजी हुनुहुन्छ, हाम्रो सरस्वती सुब्बाजी हुनुहुन्थ्यो। उहाँ चाहिँ कलाकार, राम्रो कलाकार हुनुहुन्थ्यो। उहाँले चाहिँ जहिले पनि एउटा जोक भन्नुहुन्थ्यो होइन, त्यो जोक भनेर अलिकति ट्राई गर्छु, कस्तो हुन्छ है मलाई भन्नु होला। राम्रो भयो भने राम्रो भनिदिनुहोस्, नराम्रो भयो भने ठिकै छ भनिदिनुहोस् है, केही छैन। खास गरी हाम्रो धरानको माहौलमा चाहिँ धेरै जस्तो यो लाउरेको फ्यामिलीमा चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ धेरै जस्तो केटाकेटीहरू अलिकति बिग्रिने टाइपको होइन, त्यस्तो हुने गर्थ्यो त्यो टाइममा। अनि त्यही सन्दर्भमा चाहिँ उहाँले भन्नुभएको थियो, म जस्ताको तस्तै भन्ने कोसिस गर्छु है त। मेरो छोरा त साह्रै बिग्रो हौ, बिग्रिनु पो अति नै बिग्रो हौ, डाक्टर पनि आफै भएको छ, सुई पनि आफै घोचेको छ, बिग्रिनुको पो सीमा हुन्छ त हौ। हौ साह्रै नै भएन लु, यसले त गाली नै खाँदैन भनेर हाङकाङ पो आइडीमा पठाइदिउँ भनेको त, हाङकाङ त पठाइदिएँ कि, हाङकाङ पठाएको अहिले त झन् सुन्छु झन् बिग्रेर बिग्रेर ओ रोडमा पो बिहारको गाटनमा लडिन्छ अरे हौ नानी।